या देवी सर्वभूतेषु विद्यारूपेण संस्था नमस्तस्यै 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 नमो नमः। फेरि पनि आज स्वस्थानी वाचन लिएर उपस्थित भएको छु। 14 अध्यायमा हामी प्रवेश गरेका छौँ। हामी अब ध्यानमा लाग्छौँ। म हुँ ज्योतिष आचार्य गोविन्द पाण्डे, तपाईँ हेर्दै हुनुहुन्छ समता टेलिभिजन। अध्यात्म चिन्तन कार्यक्रममा स्वस्थानी वाचन लिएर उपस्थित भएको छु। स्वस्थानी विशेष गरेर हामी एक महिनासम्म वाचन गर्नेछौँ। त्यो 31 अध्यायको हुनेछ र आज भने हामी चतुर्दश अर्थात् 14औं अध्यायमा हामी प्रवेश गर्दैछौँ। हातमा फुल चन्दन अक्षता लिएर ध्यानतर्फ लागौँ। ॐ यं ब्रह्मा वरुणेन्द्र रुद्र मरुतः स्तुन्वन्ति दिव्यैस्तवैर्वेदैः साङ्गपदक्रमोपनिषदैर्गायन्ति यं सामगा। ध्यानावस्थित तद्गतेन मनसा पश्यन्ति यं योगिनो यस्यन्तं न विदो सुरासुरगणा देवाय तस्मै नमः। श्रीमदचन्दनचर्चितोज्ज्वलवपुः शुक्लाम्बरा मल्लिका मालालङ्कृतकुण्डलप्रविलसन्मुक्तावलिशोभिता सर्वज्ञाननिदानपुस्तकधरा रुद्राक्षमालाकरा वाग्देवी वदनाम्बुजे वसतु मे त्रैलोक्यमाता चिरम्। मुखं करोति वाचालं पङ्गुं लङ्घयते गिरिं यत्कृपा त्वमहं वन्दे परमानन्दमाधवम्। नमो भगवते तस्मै व्यासायामित तेजसे यस्य प्रसादात् वक्ष्यामि नारायण कथामिमाम्। नारायणं नमस्कृत्य नरं चैव नरोत्तमं देवीं सरस्वतीं व्यासं ततो जयमुदीरयेत्। स्वस्थानी मैया की जय हो, श्याम सदाशिव भगवान की जय होस्, अगस्त्य मुनि की जय होस्, सम्पूर्ण देवी देवताहरूको जय होस्, सम्पूर्ण तीर्थहरूको जय होस्। अथ चतुर्दशोऽध्यायः। ओम कुमारजी आज्ञा गर्नुहुन्छ, हे अगस्त्य मुनि। त्यसपछि पार्वतीले श्री स्वस्थानी परमेश्वरीको प्रसाद 8 रोटी, 8 अक्षता, 8 बेली पुष्प, 8 पान, 8 कोटका सुपारी र सगुन समेत, हे स्वामी, मेरो तपस्या पूर्ण भयो। बालकदेखि म बालकालदेखि नै म हजुरलाई पति पाऊँ भनी धाइरहेकी थिएँ। बल्ल इच्छा पूर्ण भयो भनी महादेवका हातमा प्रसादी साष्टाङ्ग प्रणाम गरिन् र हे आदि पुरुष, श्री स्वस्थानी परमेश्वरीको व्रतको प्रभावले मैले हजुर जस्ता स्वामी पाएँ। म अझ अरू केही बिन्ती गर्दछु। यो संसारमा कोही दरिद्र छन्, कोही दुखी छन्, कोही पापी छन्, कसैका स्त्री छैनन्, कसैका पुरुष छैनन्, कसैले पुरुष पाएका छैनन् त कसैले स्त्री पाएका छैनन्। अतः यो व्रत प्रकाश गरिदिन पाए त्यस्ता सबैको कल्याण हुने थियो। यति पार्वतीले भनेको सुनि महादेव आज्ञा गर्नुहुन्छ, हे प्रिय, तिमी धन्य रहेछौ, संसारका दुखी दरिद्र पति, तिम्रो मनमा यस्तो दया रहेछ। अब यसको उपाय सुन। पहिले अश्वत्थामा ऋषिलाई ढाक्न पठाए, उनलाई रसातल पातालमा पठाऊ, त्यहाँ उनले यो व्रत प्रकाश पारिदिनेछन्। श्री महादेवले यस्तो आज्ञा गरेको सुनि पार्वती अश्वत्थामा ऋषिलाई ढाक्न पठाइन्। उनी आएपछि शिव पार्वतीलाई प्रणाम गरेर भने, हे भवानी शङ्कर, मलाई के कामले डाक्नुभयो भनी सोधे। अनि पार्वती आज्ञा गर्दछन्, हे अश्वत्थामा, तिमी रसातल पातालमा जाऊ र त्यहाँ जो कोही दुखी छन्, जो दरिद्र छन्, जो पापी छन्, जसका स्त्री छैनन्, जसका सन्तान छैनन्, जसका पुरुष छैनन्, तिनीलाई यस्तो विधि व्रत गराऊ भनी आफूलाई विष्णु भगवानले उपदेश गरे झैँ सारा व्रत विधि बताइन् र पातालमा जानलाई बिदा दिइन्। पार्वतीको आज्ञा सुनि अश्वत्थामा ऋषिले पार्वतीलाई प्रणाम गरे रसातल पातालमा गए। हे अगस्त्य मुनि, त्यसपछि एक दिन महादेवले यो पार्वती कत्तिकी बाटी रहेछन् भनेर जाँच गर्नु पर्यो भनी आफू कसैले नदेख्ने स्थानमा लुक्न जानुभयो। महादेवलाई नदेखी पार्वती यताउति खोज्दै गइन्, तर कहीँ पाउन सकिनन्। अनि चित्त आकुल व्याकुल गरी कता जानुभयो होला भन्दै अनेक स्थानमा खोज्दा लुकिरहेका महादेवलाई भेटाएर भनिन्, हे स्वामी, हजुर किन मलाई छल गर्नुहुन्छ, किन लुक्न जानुहुन्छ? म राम्री भइन कि? हजुरले मन पराएकी थिइनँ कि? मलाई किन छोडेर अन्त जानुभयो?
पार्वतीले त्यसरी भनेको सुनि महादेव केही नबोली मनमा नै भन्न लाग्नुभयो, यी पार्वती त मलाई यसै गरी छोड्ने भएनन्। अब रूप फेरेर अर्कै रूप धारण गरी वनविहार गर्न जान्छु भन्ने निश्चय गरी अन्तर्ध्यान भइकन श्लेष्मान्तक नाम गरेको वनमा गएर किराँतीको रूप धारण गरेर शिकार खेल्दै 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 हिँड्न लाग्नुभयो। पार्वतीले फेरि महादेवलाई देखिनन्। मनमा साह्रै दुःख मानी यसरी महादेवले मलाई किन छल्नुभयो भन्ने शङ्का गरी ध्यान दृष्टिले विचार गरेर हेर्दा श्री महादेव किराँतीको रूप धारण गरेर श्लेष्मान्तक नाम गरेको वनमा शिकार खेल्दै खेल्दै हिँडेको थाहा पाइन् र महादेवलाई झुक्क्याउनको लागि अत्यन्त राम्री किराँतिनीको रूप धारण गरे अनेक हावभाव र कटाक्षले युक्त भएर श्लेष्मान्तक नाम गरेको वनमा पुगी एउटा ठुलो वृक्षको छायामा बसिरहन्। केही बेरपछि महादेव पनि डुल्दै डुल्दै त्यहीँ आउनुभयो र किराँतिनी रूप पार्वतीलाई देखेर त्यहाँ बसिरहेको देखेर तिनको रूपमा मोहित भई सोध्न लाग्नुभयो, हे सुन्दरी, तिमी को हौ? देवकन्या हौ कि यक्षकन्या हौ, नागकन्या हौ कि स्वर्गकी अप्सरा हौ? मैले देख्दा त तिमी जस्ती सुन्दरी यस संसारमा हुन दुर्लभ छ। एक्लै यस्तो वनमा आएर किन बसिरहेकी? तिमीलाई डर पनि लाग्दैन कि यो भयङ्कर वनमा जङ्गलमा जन्तु बाघहरू हात्ती आदिको पनि भय नमानी निर्धक्कसित किन बसिरहेकी छौ? यति किराँतिनी रूप महादेवले आज्ञा भएको सुनि पार्वतीले महादेव यिनै हुन् भन्ने विचार गरेर मनमा नै दण्डवत प्रणाम गरिन् र त्यस बेला महादेव कस्तो रूपमा हुनुहुन्थ्यो भने बायाँ हातमा धनुष लिनुभएको, दायाँ हातमा त्रिशूल लिनुभएको, काँधमा सरको राख्ने टोक्रो भिरेको, नागका गहना लगाएका, देख्दैमा डरलाग्दो मूर्ति भएका त्यस्ता किराँती रूप महादेवसित पार्वती भन्दछिन्, हे किराँत, म यहाँ बसेको धेरै दिन भयो। किराँतिनी हुनाले वनजन्तुको डर पनि लाग्दैन। म यहाँ तपस्या गरेर बसेकी छु। त्यस्तै प्रकारले दुवै दम्पतिको परस्परमा कुरा गर्दा गर्दै साँझ पर्यो। तर किराँती रूप महादेवले भन्नुभयो, हे सुन्दरी, तिमी पनि एक्लै रहेछौ, म पनि एक्लै छु। आज हामी दुवै यही बास बसौँ। महादेवको यस्तो वचन सुनि पार्वती भन्दछिन्, हे किराँत, तिमी लोग्ने मान्छे, म स्वास्नी मान्छे, यस्तो जङ्गलका बीचमा एक्लै अरू कोही नभएको स्थानमा कसरी एक्लै ठाउँमा बास बसौँ? फेरि पुरुष जातिको मनमा धर्म हुँदैन। राम्री स्त्री देखेपछि माता पिता घरद्वार सबै बिर्सन्छन्, तसर्थ एकै ठाउँमा बास नबसौँ, यो कुरा नगर। यति किराँतिनी पार्वतीले भनेको सुनि किराँत रूप महादेव भन्नुहुन्छ, हे सुन्दरी, यस कुरामा तिमीले शङ्का नगर भन्नुभयो र दुवै पुरुष स्त्री त्यही वृक्ष मुनि बास बसे। त्यही क्रमले बस्दा बस्दा निकै दिन बित्यो। एक दिन पार्वतीले विचार गरिन्, यी भोलानाथ सधैँ यसरी नै बसेर निर्वाह गर्न सक्दछन्, अब केही युक्ति गर्नु पर्यो भनी निश्चय गरी महादेवलाई छल गरेर आकाशवाणी भइझैँ गरेर भन्न लागिन्, हे जगदीश्वर, हजुरले याद नराख्दा हामी ब्रह्मा विष्णु इन्द्र आदि सबै देवताहरू साह्रै कष्ट पायौँ। यसै गरी बस्नुभयो भने हाम्रो कल्याण कसरी होला? कैलाश शून्य भएको छ, निकै दिन भइसक्यो। हे वृषभध्वज, कैलाशको चर्चा गरी उद्धार गर्नुहोस्। यस्तो आकाशवाणी भएको सुनि यो कसका उप भएको होला भनेर फेरि पनि म यहाँ आएको त कसैलाई पनि थाहा छैन। यताउता हेर्दा केही पत्ता नलागे देवताहरूले भने होलान् भनी चुप लागेर किराँतिनी रूप पार्वतीलाई नदेखी खोज्न लाग्नुभयो। अनि पार्वती पनि केही थाहा नपाए झैँ गरी फलफुल टिपेर खान लागेकी थिइन्। किराँत रूप महादेव त्यही पुगेर, हे सुन्दरी, तिमी कता गएकी थियौ? मैले तिमीलाई देख्दा केही पाउन सकिन भन्नुभयो। अनि पार्वती भन्दछिन्, हे किराँत, म कहीँ पनि गएकी छैन, भोक लाग्यो र कन्दमूल खान आएकी हुँ। यसरी कुरा गर्दा गर्दै पूर्णचन्द्रभन्दा पनि राम्री पार्वतीलाई देखेर चित्त चञ्चल भई कामले पीडा गर्दा महादेवले किराँतिनी रूप पार्वतीलाई समात्न जाइ लागे। त्यो देख्न साथ किराँतिनी रूप पार्वती भन्न लागिन्, हे किराँत, तिमी कस्ता रहेछौ? के तिम्रो धर्म यही हो? मैले त श्री महादेव बाहेक अरू कसैलाई पनि स्वामी स्वीकार गर्ने छैन।
भन्ने आज्ञा गरेर यस वनमा आएकी उनैको तपस्या गरेर बसेकी छु। तिमी यसो गर्छौ भने म तिमीलाई श्राप दिएर आत्महत्या गर्दछु। यति पार्वतीले भनेको सुनि किराँत रूप महादेवले भन्नुभयो, हे सुन्दरी, तिम्रो यस्तो प्रतिज्ञा छ भने म उही महादेव हुँ। वनविहार गर्न मन लागेर यहाँ आएकी हुँ, नपत्याएर भनी आफ्नो ज्योति स्वरूपको दर्शन दिनुभयो। अनि पार्वतीले मनमा आनन्द मान्दै दण्डवत प्रणाम गरेर बिन्ती गरिन्, हे ईश्वर, अब मेरा माता पिता कहाँ कन्यादान लिन हिँड्नुहोस्। यति सुनेर हुन्छ भनी किराँतिनी रूप महादेव किराँतिनी रूप पार्वतीका पछि लागेर गए। केही बेरमा हिमालय पर्वतका घरमा पुगे अनि महादेवलाई यिनी त पार्वती पो रहेछन् भन्ने ज्ञात भयो र ओहो, मलाई त छल गरी आफ्ना मातापिता कहाँ ल्याइन्, अब कसो गरौँ भनी लाज मानी त्यहाँबाट अन्तर्ध्यान भई किरातेश्वर शिवलिङ्ग भएर श्लेष्मान्तिक वनको उत्तर दिशातर्फ गई बस्नुभयो। फेरि महादेवलाई नदेखेर चित्तग्रस्त भएकी पार्वतीले ध्यान दृष्टिले विचार गरेर हेर्दा किरातेश्वर शिवलिङ्ग भएको थाहा पाए। पार्वती पनि नित्य बागमतीमा स्नान गरी किरातेश्वर शिवको ध्यान र षोडशोपचारले पूजा गर्दै तपस्या गर्न लागिन्। पार्वतीले स्नान गरेकी हुनाले त्यस स्थानको नाम गौरीघाट रहन गयो। जो मनुष्य गौरीघाटमा स्नान गरेर किरातेश्वरको दर्शन गर्ला त्यसका सबै पाप नाश भएर सुख शान्ति भई यस लोकमा अनेक भोग भोगी परलोकमा कैलाशवास होला भन्ने कुराको ज्ञात भयो। हे मुनि, त्यही क्रमले पार्वतीले कठोर तपस्या गरेको देखि शिवजी प्रसन्न भएर आफ्नो ज्योति स्वरूपको दर्शन दिनुभयो। अनि पार्वतीले अत्यन्त हर्षका साथमा शिवका पाउमा दण्डवत गरी अञ्जली जोडेर बिन्ती गरिन्, हे स्वामी, हजुरले मलाई किन यसरी बारम्बार दुःख दिनुभएको? म हजुरकी मन परे किन कि हे भनी अनेक विस्मात गरेको सुनि प्रत्यक्ष भएर शिव पार्वतीलाई अङ्कमाल गरी काखमा राखेर त्यहाँबाट अन्तर्ध्यान भई हिमालयका घरमा जानुभयो। यसरी छोरी ज्वाइँ आएको देखेर हिमालयले अत्यन्त आनन्द मान्दै सिंहासनमा राखेर 84 व्यञ्जन तयार पारी भोजन गराए। त्यहाँ 2-4 दिन बसेपछि एक दिन महादेवले पार्वतीसित भन्नुभयो, हे प्रिय, कैलाश शून्य भयो। कैलाश शून्य भएको पनि धेरै भयो, धेरै दिन बितिसक्यो, अब यहाँ बसेर के गर्नु छ र? कैलाश जाउँ हिँड भनी तिम्रा माता पितासित बिदा माग जाउँ भनी। यति भनी दुवै दम्पति गएर हिमालयसित भन्नुभयो, हे पिता, सतीदेवी मरेदेखिबाट आजसम्म कैलाश शून्य भयो। अब बिदा पाए कैलाश जाने थिए। महादेवले आफूलाई हे पिता भनेर सम्बोधन गरेको सुनेर हिमालय हे अत्यन्त प्रसन्न भई बिन्ती गर्दछन्, हे त्रैलोक्यनाथ, समस्त अखण्ड ब्रह्माण्डका सकल देवताहरूका पितामह, हजुरले अज्ञानीलाई जस्तै मलाई हे पिता भनेर भन्नुभयो। अब मेरो समस्त अज्ञान नाश गरी स्वच्छ ज्ञान प्रदान गर्नुहोस्। सदैव हजुरको भक्तिमा मेरो चित्त लागिरहोस्। हे शशिशेखर, पहिले पूजा गर्दछु भनी छोरी ज्वाइँ दुवैजनालाई नाना वस्त्र अलङ्कारले पूजा गरी सिंहासनमा वर्षाले षोडशोपचारले पूजा गरी भोजन गराई अञ्जली जोडेर स्तुति गर्न लाग्नुभयो। हे भवानी शङ्कर, जस्तै समुद्रका घरमा लक्ष्मीनारायण बस्दा समुद्रलाई आनन्द भए थियो, त्यस्तै गरी तपाईँहरू दुवैजना मेरो घरमा बसिदिनाले मलाई आनन्द भएको छ। हे ईश्वर, हजुर कस्ता भने आफ्नो मायाले यो समस्त ब्रह्माण्डलाई व्याप्त भएर रहने यस्ता हजुरलाई कोटी कोटी नमस्कार छ। फेरि समुद्र मन्थनमा निस्केको कालकूट नाम गरेको विष, त्यो विषले संसारलाई दग्ध गर्न लाग्दाखेरि हजुरले पान गरेर कण्ठमा धारण गर्नुभएको र नीलकण्ठ नाम रहन गएको यस्ता हजुर नीलकण्ठलाई कोटी कोटी नमस्कार छ। यस्ता हजुरलाई कोटी कोटी नमस्कार छ। हे विश्वम्भर, आफूले सृष्टि गरी आफै संहार गर्ने यस्ता हजुरलाई कोटी कोटी नमस्कार छ। हे परब्रह्म, त्रिपुरासुर दैत्यलाई मार्दा हजुरको रथका अवयव कस्ता थिए भने पृथ्वी नै रथ थिएन भने चार वेदहरू रथका घोडा थिए, सूर्य चन्द्र पाङ्रा थिए, ब्रह्मा सारथी थिए, सुमेरु पर्वत धनु थिए भने शेषनाग ताजो र विष्णु भगवान बाण गरेर मार्ने यस्ता हजुरलाई कोटी कोटी नमस्कार छ। हे युगनायक, हे ब्रह्मा, हे विष्णु, हे प्रजापति, हजुरलाई कोटि कोटि नमस्कार छ। ब्रह्मा पनि तपाई, स्थावर जङ्गम पनि तपाई, यमका पनि यम तपाई, नारायण पनि तपाई, सत्व रज र तम पनि तपाई, जीवन पनि तपाई, मृत्यु पनि तपाई, देवताका देवता पनि हजुरलाई कोटि कोटि नमस्कार छ। अनाथका नाथ र तपाईलाई विश्वरूप पनि तपाई, अष्टवसु पनि तपाई, द्वादश आदित्य पनि तपाई, दिक्पाल पनि तपाई, सम्पूर्ण ब्रह्माण्डका प्राणीहरूको हृदयमा बसी पाप पुण्यको साक्षी भइरहेका यस्ता हजुरलाई कोटि कोटि नमस्कार छ। हे शम्भो, हजुरको महिमा वर्णन गर्न शेषनाग, सरस्वती र ब्रह्माले पनि नसकेको म कसरी सक्नेछु? यसरी हिमालय पर्वतले स्तुति गरेको सुनि महादेव प्रसन्न भएर हँसिलो मुख गरी, हे गिरिराज, तिम्रो भक्तिदेखि म प्रसन्न भएँ। सदैव मेरो भक्तिमा चित्त लगाइरहे अन्त्यमा कैलाश पद प्राप्त हुनेछ। अब हामी जान्छौँ भनी हिमालय पर्वत र मेनकासित बिदा भई साँढेमा चढेर पार्वतीलाई काखमा लिई कैलाश पर्वतमा गएर प्रथम गणले सहित भई आनन्दमा रहँदा हुनुभयो। जय जय श्री स्कन्द पुराण केदारखण्ड माघ महात्म्ये कुमार अगस्त्य संवादे श्री स्वस्थानी परमेश्वर्यं व्रतकथायां शिव पार्वती कैलास प्रवेशो नाम चतुर्दशोत्सवः। यस्ता प्रकारले अब पनि हामी अन्तिम ध्यानतर्फ लाग्नेछौँ। ॐ उपनयतु मङ्गलं वः सकल जगन्मङ्गलालय श्रीमान् दिनकर किरण निबोधित नवनलिन दल निभेक्षण कृष्ण। काले वर्षतु पर्जन्य पृथिवी सस्यशालिनी देशोऽयं क्षोभरहितो ब्राह्मणा सन्तु निर्भया। अपुत्रा पुत्रिणः सन्तु पुत्रिणः सन्तु पौत्रिणः निर्धना सधना सन्तु जीवन्तु शरदां शतम्। तत्रैव गङ्गा यमुना च तत्र गोदावरी सिन्धु सरस्वती च तीर्थानि सर्वाणि वसन्ति तत्र यत्राच्युतोदार कथा प्रसङ्ग। या कुन्देन्दु तुषारहार धवला या शुभ्रवस्त्रावृता या वीणा वरदण्ड मण्डितकरा या श्वेत पद्मासना या ब्रह्माच्युत शङ्कर प्रभृतिभिर्देवैः सदा वन्दिता सा मां पातु सरस्वती भगवती निःशेष जाड्यापहा। कायेन वाचा मनसेन्द्रियैर्वा बुद्ध्यात्मना वा प्रकृते स्वभावात् करोमि यद्यत् सकलं परस्मै नारायणायेति समर्पये तत्। श्री स्वस्थानी मैया की जय। अब भने कार्यक्रम अध्यात्म चिन्तनमा छौँ र चाहिँ स्वस्थानी वाचन कार्यक्रम लिएर म ज्योतिषाचार्य गोविन्द पाण्डे उपस्थित भइरहेको छु भने अब भने आजको श्रृङ्खलालाई बिदा दिनुहोस्। भोलि यसै समयमा यस्तै प्लेटफर्ममा म उपस्थित हुनेछु। अवश्य पनि सामाजिक सञ्जालको माध्यमबाट अथवा चाहिँ नि विभिन्न च्यानलहरूको माध्यमबाट तपाईँहरूले स्वस्थानी वाचन सुनिरहनु भएको छ। सुझाव, सल्लाह र प्रतिक्रिया पनि दिन नभुल्नुहोला।